तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान पुलिसको आयोजनामा पुलिस पब्लिक मैत्री फुटबल खेल सम्पन्न। विगत 5 अनि 6 फरवरी 2025 का दिन पानडाँडा खेल मैदानमा पुलिस पब्लिक मैत्री फुटबल खेल सम्पन्न भयो। गोरुबथान खण्डका विभिन्न ग्राम पञ्चायत अन्तर्गतका खेलाडी दलहरूले यस खेलमा सहभागिता जनाएका थिए। तीमध्ये दुईवटा दल माङजिङ फुटबल क्लब अनि B7 मालबस्ती फाइनलसम्म पुग्न सफल बनेका थिए। पानडाँडा खेल मैदानमा दुवै दलका खेलाडीहरूले खुबै रोमाञ्चक ढङ्गमा खेलको प्रदर्शन गर्दै अन्त्यमा माङजिङ फुटबल क्लब 0को विरुद्ध 4 गोल हाली B7 मालबस्ती विजयी बन्यो। पुलिस र जनतामाझको सम्बन्ध मधुर होस् भन्ने यस खेलको आयोजना गर्नका उद्देश्य रहेको गोरुबथान थानाका प्रभारी प्रतीक सुब्बाले बताए। उक्त खेलमा मुख्य अतिथिका रूपमा कालेबुङ एसपी श्रीहरि मण्डल आइपिएस रहेका थिए भने विशिष्ट अतिथिका रूपमा एएसपी कालेबुङ पूर्णिमा शेर्पा, 43 नम्बर समष्टि सभासद रतन थापा, गोरुबथान 1 प्रधान निमा तामाङ, आहले ग्राम पञ्चायत प्रधान हेलेन्ता बार्ला, राजु घिमिरे, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रेम मुखिया, चिल्ड्रेन्स होम एकाडेमीका डाइरेक्टर तरण लिम्बू लगायत एमभिआई, वन विभाग आदि विभिन्न विभागका अधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि एसपी कालेबुङ श्रीहरि मण्डल आइपिएसले भने, गोरुबथान पुलिसले आयोजना गरेको यस कार्यक्रम सराहनीय छ। यसले मानिसलाई कुलतदेखि बचाउन साथै मानसिक र शारीरिक रूपमा स्वस्थ राख्न मद्दत गर्दछ। यस अतिरिक्त गोरुबथानवासीले सेफ ड्राइभ सेभ लाइफको निर्देशनलाई पनि पालन साथै नारीको सुरक्षा र सशक्तिकरणमा पनि ध्यान दिनुपर्ने उनले आह्वान गरे अनि कुनै असुविधा भए पुलिस विभागबाट उचित सहयोग प्रदान गरिने पनि उनले आश्वासन दिए। त्यसपश्चात क्षेत्रीय सभासद रतन थापाले पनि आफ्नो पक्षबाट यस कार्यक्रमका लागि गोरुबथान पुलिसको प्रशंसा गर्दै यहाँका जनता र पुलिसमाझको सम्बन्ध मधुर हुनुपर्ने र यहाँका साधारण जनता पुलिसदेखि डराउनु हुँदैन, बरु केही गलत भएको ठाउँमा पुलिसलाई गुहार गर्नुपर्छ, उनीहरू हाम्रो सुरक्षा र सुविधाका लागि तत्पर रहनेछन् भन्ने जानकारीमूलक सकारात्मक सन्देश दिएका छन्।
जति पनि हाम्रा सिआई साहब, हाम्रा ओसी साहब र जति पनि थानाका हाम्रा अफिसर्स अनि अन्य हाम्रा सदस्यहरू हुनुहुन्छ, साथै हाम्रा GP1का प्रधान साहब, आले ग्राम पञ्चायतका प्रधान साहिबा र मेरो आदरणीय सर प्रेम सर अनि मेरो साथी राजु घिमिरे र उपस्थित सम्पूर्ण महानुभावमा मेरो आन्तरिक हृदयबाट अभिनन्दन जनाउन चाहन्छु। साथै आज यो चूडान्त खेलमा गोरुबथान 1 ग्राम पञ्चायत अनि पोख्रेबुङ ग्राम पञ्चायतका खेलाडीहरूलाई पनि विशेष म हार्दिक बधाई दिन चाहन्छु। अनि यो खेलको औचित्यबारे आदरणीय एसपी साहबज्यूले हजुरहरूलाई विस्तृत रूपमा जानकारी गराइसकेका छन् र हामीले पब्लिक भइसकेपछि पुलिस प्रशासनद्वारा के केमा हामी आस्था राख्नुपर्ने, के के हुन्छ, उहाँहरूसँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले विस्तृत जानकारी तपाईँहरूलाई गराइसकेका छन् भने म पनि तपाईँहरूलाई त्यही कुरोमा नै भन्न चाहन्छु। हामी पुलिससँग डराएको जस्तो गर्छौँ है, वास्तवमा डराउनु हुँदैन। पुलिस प्रशासन भनेको हाम्रै हितमा उहाँहरूले काम गर्नको निम्ति, हाम्रै प्रोटेक्सन उहाँहरूले गर्नुको निम्ति नै पुलिस प्रशासनको काम हो र हामी डराउनु हुँदैन। अनि यो पुलिस पब्लिक फ्रेन्डली फुटबल टुर्नामेन्ट पनि यही नै हो है। एउटा फुटबलको माध्यमद्वारा, कुनै एउटा खेलको माध्यमद्वारा पनि हामी उहाँहरूसँग पब्लिक अनि पुलिस प्रशासन माझमा हाम्रो राम्रो सम्बन्ध होस् भन्ने यो खेलको औचित्य पनि सायद यही हो है। अनि हामी डराउनु पर्दैन। म पनि एउटा यहाँको जनप्रतिनिधिको हैसियतमा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
हामी उहाँहरूसँग डराउनु हुँदैन। डराउँछ त को भन्दाखेरि चाहिँ नराम्रो काम गर्ने, जसले कानुनको विरोधमा काम गर्छ उहाँहरू डराएको हुन्छ। हामी कानुनको विरोधमा पनि जानु हुँदैन अनि हामी डराउनु पनि हुँदैन। हामीलाई कसैले केही भन्दैछ, केही हाम्रो विरोधमा काम गर्दैछ भने हामी हाम्रो नजदिकको थाना चौकीमा थाना प्रभारीसँग हामी उहाँहरूलाई खबर गरेर हामी सुरक्षित हुनेपट्टि हामी जानुपर्ने हुन्छ। अनि यो फुटबल खेलमा है दुईवटै टिममा हामीले एक एकजना, एकजना हाम्रो होमगार्ड भाइ पनि देख्यौँ भने एकजना हाम्रो सिभिक पुलिस भाइ पनि देखिरहेका छौँ है। यही नै हो हाम्रो एक अर्कामा सम्बन्ध। अन्य हामी पब्लिकको रूपमा छौँ भने टिममा पनि हामी अन्य खेलाडीहरू छौँ भने दुईजना खेलाडीहरू चाहिँ मैले एउटा पुलिस प्रशासनद्वारा उहाँहरू खेल खेलिरहेको पनि मैले देखेँ। यही नै हो हाम्रो आत्मीयता, हाम्रो सम्बन्ध। अनि सबैलाई म आजको यस खेलमा तपाईँहरूले जुन उपस्थिति दिनुभएको छ है, यसमा मेरो आन्तरिक हृदयबाट गोरुबथानको पक्षबाट हजुरहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।